यो मुलुक नबन्नको कारण सङ्घीय राजनीति र प्रदेश राजनीति हो। यदि नढाँटी भन्ने हो भने अहिलेसम्मको अवस्था त हामीले सङ्घीयताको त अभ्यासै गरेका छैनौँ। न त माथिकाले हुन दिन्छन्, न त यहाँकाले मान्छन्। यहाँकाले नि हजुर भनेर यसै भन्ने हो, के गरौँ त भनेपछि अनि माथिबाट निर्देशन आउँछ। त्यसैले सङ्घ र प्रदेश यति अस्थिर भयो, यति अस्थिर भयो कि यो मुलुक नबन्नको कारण सङ्घीय राजनीति र प्रदेश राजनीति हो। प्रदेशमा त्यस्तै छ कि प्रदेश इन्डिपेन्डेन्ट छ? केही छैन। यहाँका मुख्यमन्त्री उहाँ काठमाडौँमा सिंहदरबारमा पानी पर्यो भने यहाँ छाता ओढ्छ राजनीतिक दलहरूमा। उहाँ भुइँचालो गयो भने यहाँ बाहिर निस्किन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? काठमाडौँमा रहेको सङ्घीय सरकारको संरचना भत्कियो भने केही हुनु पर्दैन, यहाँको सङ्घीय सरकार भत्किहाल्यो। हाम्रो देश त त्यसरी चलेको छ नि। सङ्घ र प्रदेशको त मलाई सोध्नुहुन्छ भने यति धेरै अस्थिरता, राजनीतिक अस्थिरता नेपालमा भयो कि यो प्रदेश इन्डिपेन्डेन्ट छ र? यो प्रदेश काम गर्नलाई स्वायत्त छ र? यो प्रदेशका सांसदहरू सार्वभौम छन् र? संसद सार्वभौम छ र? यो प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरू सार्वभौम छन् र? काम गर्नलाई भनेको है, अरू कुरामा होइन। माथिको नेताले के भन्छ यहाँ पहिरो गइहाल्छ।